शालोम तथा नमस्ते। आज हाम्रो बीचमा हाम्रो पास्टर नरबहादुर तामाङजी हुनुहुन्छ। उहाँसित आज हामी समसामयिक विषयमा केन्द्रित रहेर जयमसी टिभीको लागि छोटो मिठो कुराकानी गर्दैछौँ। पास्टरजी जयमसी।
जय मसीह बासबा, जय मसीह।
पास्टरजी, अहिले विभिन्न ठाउँमा चर्चहरू भत्काउने, कतिपय ठाउँमा जस्तो अस्ति धनगढीमा पनि यो घटना घट्यो होइन, अनि उता नवलपरासीतिर पनि चर्चमा ढुङ्गा हान्दै थिए, फेसबुकमा यो सामाजिक सञ्जालमा भाइरल भएको छ होइन। त्यसै गरी उता जनकपुरमा पनि एक ठाउँमा यता सङ्गति नगर, तिमीहरू सङ्गति गर्छौ भने चर्च दर्ता गरेर मात्र चलाऊ भनेको छ होइन। यो कुरा कस्तो हो, यो बारे बताइदिनु न।
अब यो चर्चहरू अब दर्ता गर्नै पर्छ, अब दर्ता नगरी चलाउनै मिल्दैन भन्ने कुरो त अब अलिकति अब गलतै होला होइन। अब कसरी लिने त्यसलाई अब भन्दाखेरि तपाईँको यदि चर्चलाई दर्ता गर्नुपर्छ भनेदेखि त त्यस्तै कुरा गरेर उहाँहरूले भन्नुहुन्छ भने त हरेकको घरको खोकोमा चाहिने खोकोमा के अरे यता के अरे घरको कुलासोमा रुखको फेदमा जस्तो सबै दर्ता गरेर साथै लाग्छ त होइन, त्यही कुरा गर्ने हो भने त।
यो गल्ली गल्लीमा मन्दिरहरू छन् होइन, तिनीहरू पनि दर्ता गर्नु।
हजुर त्यस कारणले गर्दा त्यो चाहिँ अलिकति ऊ होइन होइन। अब यो सबैको आस्था, सबैले विश्वास गर्नुभएको छ होइन, आफ्नो आफ्नो आस्था परमप्रभुप्रति होइन गर्नुभएको आस्था सबैको 101 बराबरी नै छ होइन। यस कारण आफ्नो आफ्नो उमा अब तपाईँहरूले चाहिँ ठिक छ, अब हामीले दर्ता गर्नुपर्छ भन्ने कुरा आयो भने चाहिँ मेरो विचारमा त्यही आउँछ होइन। किनभने अब हरेकको घरमा छ, सबै घरको कि त गएर होइन दर्तै गर्नुपर्ने भयो नि त। यस कारणले गर्दा त्यो चाहिँ अलिक अप्ठ्यारो हो कि जस्तो लाग्छ मलाई।
अव्यावहारिक कुरा हो भन्ने हो।
अब हजुर त्यस्तो लाग्छ।
अनि अब घर घरमा कति ठाउँमा चर्चहरू छन् होइन, डाँडा डाँडामा गुम्बा बनाएका छन्, अनि गल्ली गल्लीमा मन्दिर छन्, बाटो बाटोमा मन्दिर छन्, जुन अब यो पनि दर्ता गर्नु पर्यो भन्ने हो।
हजुर।
अनि अब तपाईँ अब विभिन्न ठाउँ जानुहुन्छ होइन, तालिम पनि दिइराख्नु भएको छ सुसमाचार सम्बन्धी। अनि अब यो सुसमाचार सम्बन्धी तालिम दिने कुरामा अब किन तपाईँले सुसमाचार सम्बन्धी यो मण्डली स्थापना सम्बन्धी तालिम दिइराख्नु भएको छ?
किन चाहिँ यो दिएको भन्दाखेरि प्रभुको महान आज्ञा, प्रभुको हजुर प्रभुको महान आज्ञा, उहाँको अन्तिम सन्देश पनि यही हो।
महान आज्ञा।
र प्रभु यीशु ख्रीष्ट पनि त्यही कामकै लागि आउनुभयो, उहाँ अभिषेक भएर आउनुभयो होइन। मानिस जातिलाई जुन सुरुमा छुट्यो, सम्बन्ध छुट्यो गल्तीको कारणले गर्दाखेरि मानिस र ईश्वरको बिचमा एउटा पापको पठर लाग्यो होइन। त्यसपछि अब फेरि मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो र सम्झिनुभयो र बेला बेलामा त सम्झिरहनु भएको थियो। अनि खुल्ली रूपमै उहाँले प्रभु यीशु ख्रीष्टलाई दिनुभयो होइन। प्रभु यीशु ख्रीष्ट आउनुभयो, जब प्रभु यीशु आउनु भएर पनि उहाँले पनि काम त्यही नै गर्नुभएको छ है।
सुसमाचार प्रचारको काम
सुसमाचार प्रचार, परमेश्वरको राज्यको सुसमाचारको सन्देशलाई उहाँले प्रचार गर्नुभएको छ। अब त्यो जिम्मेवारी चाहिँ आज 100% हामीले पाएको छौँ। यस कारणले गर्दाखेरि जतिजनाले विश्वास गरेर होइन ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ, उहाँहरूको काम पनि 100% सुसमाचार नै हो। सुसमाचार सुन्नुपर्छ जुन काम प्रभुले दिनुभएको छ।
भनेपछि हामीले जोड दिनुपर्ने कुरा अब अहिले कसैले सङ्गाई गर्छन्, कसैले पवित्र आत्मालाई जोड, कसैलाई विभिन्न कुरालाई जोड दिइरहेका छन् होइन, तर हामीले चाहिँ सुसमाचार प्रचारलाई नै जोड दिनुपर्छ भन्ने हो।
हजुर होइन, यो कस्तो छ भने सुसमाचारमा नै यो सबै बराबर गाँसिएको हुन्छ क्या।
ए सबै कुरा आएको हुन्छ।
हजुर सुसमाचार जो मान्छे जान्छ नि होइन, जो मान्छे सुसमाचार सुनाउन जानुहुन्छ, सुसमाचार सुनाउन गएपछि भेट्ने त हो होइन, बाहिर निक्लेपछि भेट्ने हो नि त। अब चङ्गाइ नै गर्छु भनेर बस्दाखेरि चाहिँ तपाईँको अब त्यो चाहिँ अब बेग्लै काम भयो त्यो चाहिँ फेरि होइन। त्यतिखेर अब सुसमाचार पनि हुन्छ। सुसमाचार र तपाईँको चङ्गाइ भनेको सम्पूर्ण कुरोहरू चाहिँ बराबरी हो क्या। सुसमाचार सुनाउन गएको व्यक्तिलाई लुका 10:1-11 हेर्ने हो भने चाहिँ प्रभुले 70 जनालाई नियुक्ति गरेर पठाउनु हुँदाखेरि होइन त, पठाउनु हुँदाखेरि उहाँहरूलाई चाहिँ भन्नुभयो नि त, रोगीलाई निको पार भन्नुभएको छ नि त। यस कारणले गर्दा चाहिँ जो मान्छे घरबाट बाहिर निक्लिन्छ हेर्नुहोस् है, उहाँहरूको काम हो नि त, प्रभु वरदान पनि यही हो।
ए घरबाट बाहिर निस्केपछि सुसमाचार प्रचार गर्न गइसकेपछि सबै सेवा त आउँछन्, सबै सेवा गर्नुपर्छ।
हो हजुर गइसके पछाडि यावत हो सबै कुराहरू बराबरी
एउटा प्रभुको दासले सबै सेवा गर्नुपर्छ।
पर्छ।
अनि अब प्रभु येशू ख्रीष्ट पनि 2000 वर्ष पहिले यो धरतीमा आउनुभयो होइन, उहाँ चाहिँ विभिन्न ठाउँमा जानुभयो, प्रचार गर्नुभयो होइन, र उहाँले 5000 मान्छेलाई पनि खुवाउनु भएको छ एक ठाउँमा, एक ठाउँमा 4000 मान्छेलाई पनि खुवाउनु भयो होइन।
अनि यो हामीले चाहिँ अब यो अहिले खुवाउँदाखेरि अलिकति नकारात्मक रूपले हेर्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? हामीले के खुवाउनु हुँदैन?
त्यो तरिका कस्तो छ भने हामीले खुवाउनुपर्छ, किनभने हामीले उदाहरण देखाउनु पऱ्यो नि त। खुवाइसकेपछि जहिले खाने मात्रै होइन फेरि क्या, खानेलाई खाना पनि सिकाउनु पऱ्यो नि त। तपाईँलाई आज मैले खाना दिएर तपाईँलाई तालिम मैले गरेको छु भने तपाईँले भोलि फेरि अर्कोलाई खाना दिएर तपाईँले तालिम गर्नु पऱ्यो क्या, किनभने उहाँलाई पनि त सिकाउने हो नि।
हजुर।
प्रभुले त्यो सिकाउनु भएको हो कि प्रभुले आफू नमुना बनेर, आफूले नमुना बनेर अरूलाई गर्न सिकाउनु भएको हो कि। प्रभु आफू घरमा बसेर तिमीले जाऊ भन्नुभएको होइन नि त, बुझ्नुभयो नि। प्रभु येशू ख्रीष्ट स्वयं आफै गएर पहिला आफूले गरेर अनि अरूलाई देखाएर त्यस पछाडि अरूलाई पनि काम गर्न सिकाएर अनि सिकाउन सक्ने बनाउनु भएर अनि त्यसपछि उहाँले टोटल पठाइदिनु भएको हो क्या, बुझ्नुभयो नि। त्यसरी चाहिँ बुझ्नुपर्छ हामी।
होइन, मैले भन्नु खोजेको पहिले अब परमेश्वरले 4000 मान्छे खुवाउनु भयो, 5000लाई खुवाउनु भयो, आत्मिकी वचन पनि खुवाउनु भयो अनि खाना पनि खुवाउनु भयो।
खुवाउनु भयो, शारीरिक भोजन।
तर अहिले त हामी पास्टर अगुवालाई 40-50 जनालाई खुवाउनु पनि जरो आउँछ, त्यो चाहिँ कस्तो लाग्छ?
त्यही त मैले के भन्दैछु भनेदेखि यदि हामीले मण्डलीले ख्रीष्टको वचनहरू सिकेर सुसमाचार कार्यक्रम सिकेर अब गएर लगानी गर्छु भनेर खर्च गर्नुहुन्छ भने अब आशिषको भागीदारी हुनुभयो, उहाँले कुरो पनि बुझ्नुभयो, मण्डलीले कुरो बुझ्नुहुन्छ, अनि मण्डलीमा वृद्धि पनि हुन्छ होइन। अनि मण्डलीले त्यो चिजलाई सिकेर अरूले पनि सिकाउनुहुन्छ। तर लिने मात्रै अरूले आएर खुवाएर अब गऱ्यो भने मात्रै हो भन्ने भयो भनेदेखि चाहिँ एउटा धर्मको जस्तै रूपमा भनौँ त्यो यथार्थ कुराहरू बुझ्न सकेको हुँदैन कि। मसँग छैन भने जिन्दगी हुँदैन। जुन मण्डलीले अलिकति दुःख सुख गरेर खर्चिन्छ नि होइन, हो त्यही मण्डलीले नै प्रगति पनि गर्न सक्ने। तर जहिले छैन छैन भन्यो भने त छैन, छैन भनेपछि त छैन रोपिन्छ, छैन उम्रिन्छ, छैन कट्ने गर्छ, छैनै खाइन्छ नि त होइन, अनि छैनै निक्लिने हो कि, त्यो अर्थ केही पनि होइन।
आशिषको भागीदार हुनुभयो। अब अहिले नेपालमा मण्डलीहरू धेरै ठाउँमा मण्डली सुरु पनि भएको छन्, कतिपय ठाउँमा स्थानीय मण्डलीहरू एकदमै बलियो पनि छन् होइन, कतिपय ठाउँमा विदेशी सपोर्टले पनि मण्डलीहरू चलिरहेको छ संस्थागत हिसाबले होइन। यो चाहिँ कस्तो, यो संस्थागत हिसाबले मण्डली चल्नु ठिक हो कि होइन तपाईँको विचारमा?
संस्थागत हिसाबले चलेको राम्रो हेर्नुहोस्।
हो,
अब आयो होइन, विदेशीले सपोर्ट गर्नुभयो, त्यो ठिक छ, आफ्नो ठाउँमा छ होइन, त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ।
सपोर्ट गर्यो त्यो दिगो रूपमा हो त। अब कति त
अब दिगो रूपमा यस्तो हुन्छ है, जस्तो
सपोर्ट गरेन भने फेरि बिचमा मण्डली बन्द पनि भएको छन् नि।
त्यही भएर मैले के भन्दैछु भने दिगो रूपमा सही ढङ्गले सही ठाउँमा प्रयोग गर्नु पर्यो। ख्याल ठट्टा सम्झिनु भएन त्यसलाई। यो चाहिँ अब मानौँ न, अब तपाईँले मलाई दिनुभयो, अब मैले त्यो जे पनि गऱ्यो हुन्छ भने त्यो चाहिँ प्रभुकै सेवाको लागि भनेर प्रार्थना गरेर लिएको छ भने प्रभु सेवाको लागि लगाउनुहोस् होइन, राम्रो उत्पादन होस्।
सेवकाईलाई
र अहिले मैले 50,000 लिएको छु भने त्यो 50,000 लगानी गरेको छु भने अर्कोचोटि मैले 1 लाख रुपियाँ चाहिँ मैले अर्को त्यस्तै सिकाउँदाखेरि अर्को मण्डलीलाई मैले सहयोग गर्न सकोस् क्या होइन। प्रभुले सिकाउनु भएको चाहिँ त्यस्तो हो, लिनु मात्रै सिकाउनु भएको होइन नि त, दिनु पनि सिकाउनु भएको हो नि। अनि आज कति ठाउँमा चाहिँ अब त्यो आयो, अब आएको कुरोलाई सही ठाउँमा सही ढङ्गले प्रयोग नहुँदाखेरि चाहिँ अनि जहिले पनि सिद्धिने अवस्था जस्तो छैन, भएन, पुगेन, म बर्बाद भएँ भन्ने कारण चाहिँ भएको बेलामा आएको बेलामा खाइयो होइन, त्यसको सही सदुपयोग नहुँदाखेरि चाहिँ मान्छेलाई कस्तो प्रब्लम आउँछ भन्दा प्रभु त हुनुहुन्छ, अनि प्रभुबाट प्रभुलाई थाहा छ नि त तैँले यो गलत गरिस्, यति पैसा तैँले गलत गरिस्, अनि पछि फेरि पिता दिए त भन्ने बेलामा त समस्या त्यस्तै देखेको थियो होइन त। हो यो भएको कारण चाहिँ अब त्यो आयो सेवकाई भयो होइन, त्यो छैन भनेदेखि त अब छैन, किनभने हामीले ठाउँ नै तयार पारेको हुँदैन नि त। जुन नभए पनि यो प्रकारले मैले सेवा गर्नुपर्छ भन्ने कुरो चाहिँ आफू स्वयं पनि हरेक पास्टरले चाहिँ काम गर्नुपर्छ होइन। काम गरेर हामी आफैले भेटी हालिसके पछाडि त हामीले मण्डलीले सिकाउने हो नि होइन त, बुझ्नुभयो नि, नमुना भयो।
मण्डलीलाई सिकाउनु पनि नमुना भयो। अब पास्टरजी अन्तमा एउटा तपाईँलाई बाइबलमा थुप्रै कथाहरू छन् होइन, बाइबलमा कथा, बाइबली कथाहरू, तपाईँलाई मन परेको एउटा बाइबली कथा भनिदिनु न।
बाइबलमा कथाहरू धेरै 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 छ होइन, सबै कथाहरू राम्रो छ।
हजुर,
त्यो कथाहरू मध्येमा अब तपाईँको अब यो उडाउ पुत्रको पनि एउटा बडा गजबको छ होइन, उडाउँदे पुत्रको होइन, अब त्यो पनि राम्रो छ।
उडन्ते पुत्रको कथा।
उतातिर दुईजनाले प्रार्थना गर्नुहुन्छ होइन, फरेसी र कर उठाउने होइन, त्यहाँ पनि अब एउटाले दोस्याउँछ होइन, अब एउटाले माथि आँखा नहेरिकन उहाँले चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहुन्छ होइन। त्यसमा पनि हामीले हेर्दै कस्तो हुन्छ भने अहिले मान्छेले चाहिँ प्रायः के गर्छ भने आफूमाथि बन्न खोज्छ क्या, म जस्तो कोही पनि छैन होइन, म जस्तो जान्ने कोही छैन भन्ने एउटा सोच लिएको छ। त्यतिखेर पनि रहेछ त्यस्तो मान्छे क्या। मान्छे दुई किसिमको हुँदो रहेछ। अब लुका 18:9-14 हेऱ्यो भने त्यो दुईवटा व्यक्तिलाई हामी देख्छौँ होइन। उसले के भन्छ भने चाहिँ उसको नि प्रार्थना राम्रो थियो होइन, उसले गरेको कुरा ठिकै थियो, उसले उपवास बस्दो रहेछ, आएको पैसा उसले दशांश दिँदो रहेछ, ठिकै थियो। तर उसले के भन्दैछ भने चाहिँ त्यो कर उठाउने जस्तो होइन भन्ने बित्तिकै ऊ कहाँ त्यहाँ चुक्यो क्या। त्यो चुक्ने बित्तिकै के भयो त, अब अर्को चाहिँ त्यही कर उठाउने साथीहरू के भन्छ त, उँभो परमेश्वरतिर नै आँखा नउठाइकन होइन, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेर उसले प्रार्थना गर्दै चाहिँ त्यो दुईमा ऊ चाहिँ धर्मी, परमेश्वरले चाहिँ उहाँलाई धार्मिकता ठहर्याउनु भएको छ क्या। यस कारणले गर्दा चाहिँ कहाँ यहाँ छ भने चाहिँ इमान्दारिता होइन, परमेश्वरलाई सारा हृदय सारा प्राण सारा शक्तिले विश्वास गरेर वचन अनुसारको काम गर्नेलाई चाहिँ यो राम्रो काम छ क्या।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, धन्यवाद हजुरले मौका दिनुभएकोमा।